पूर्वी नेपालको एक सानो बस्ती, जहाँ झरी सुरु हुनासाथ हिलो, बाढी र बिजुलीको समस्या सुरु हुन्छ। त्यही बस्तीको छेउमा एउटा पुरानो टिनको छानो भएको झुपडीमा घनश्याम, उसकी श्रीमती सुमित्रा, दुई साना बच्चा र बुढा आमा बाबा बस्थे। त्यो दिन बिहान सुमित्राले केही पैसा श्रीमान घनश्यामलाई दिइन्। यी पैसा आमाको औषधि र घरको रासन ल्याउने हो, बुझ्यौ? घनश्यामले चुपचाप पैसा लिएर बाहिरिए, तर दिउँसो फर्किँदा उसले झोलामा औषधि होइन, रक्सीको बोतल र तल्लो दर्जाको माछा बोकेको थियो। मैले तिमीलाई दबाईको पैसा दिएकी थिएँ, तिमी यो के ल्याएर आयौ? सुमित्रा रिसाइन्। अब मेरो खाना पनि नजर लगाउने? जे ल्याए खाऊ, नत्र बस, उसले चिच्याउँदै भने। सधैँ जस्तो आज पनि तिमीले पैसा सक्यौ र अब गाली गरेर बाहिर सुत्न गइहाल्छौ होला, बुबाले दुखेसो पोख्नुभयो। साँच्चै त्यही भयो। घनश्याम रिसाएर बाहिरको खुल्ला आँगनमा सुते। साँझ पख मुसलधारे पानी पर्न थाल्यो। झन्झन पानी बढ्दै गयो। घरको छानो पनि पुरानो थियो, बाटो पानीले भरिँदै गयो। रातको करिब 2 बजेको समयमा सुमित्राको निन्द खुल्यो। पुरा घर पानीले भरिएको थियो। उनी छक्क परिन्। बाबु आमा उठ्नुहोस्, घरमा त खोला जस्तै पानी बगिरहेको छ। सबैजना हत्तपत्त उठे। बुबा आत्तिनुभयो, बस्ती डुब्न थालेको छ, के गर्ने अब? सुमित्राले छोराछोरीलाई काखमा लिएर बाहिर निस्किन्। घनश्याम त बाहिर सुतिरहेकै थियो। जब वर्षाको पानीले उसलाई भिजायो, बल्ल ऊ ब्युजियो। यो के भयो? यस्तो त वर्षेनी देखेको थिइनँ। घनश्याम आत्तिए। जस्तोसुकै हाल भए पनि त्यो क्षण ऊ बाबु बनेर अगाडि आयो। उसले छोराछोरीलाई काँधमा चढायो। सुमित्रा र आमा बाबुलाई हात समातेर अगाडि बढ्यो। बस्तीभरि त्रासको माहौल थियो। कोही बग्दै थिए, कोही बिचल्लीमा चिच्याउँदै थिए। घनश्यामलाई एकाएक आफ्ना साथी मदनको याद आयो। मदनको त आफ्नै डुङ्गा छ। तपाईँ कहाँ जान लाग्नुभयो? सुमित्राले सोधिन्। मदनको घर। यदि डुङ्गा पाउँछु भने तपाईँहरूलाई सुरक्षित स्थानमा पुर्याइन्छ भन्दै घनश्याम तैरदै मदनको घर पुग्यो। तर त्यहाँ पुगेपछि मदनले चिसो स्वरमा भन्यो, घनश्याम, डुङ्गामा त मेरो परिवार बसेको छ, अब ठाउँ छैन, म हिँड्दैछु, माफ गर। मदन डुङ्गा लिएर गयो। घनश्याम लाज र वेदनामा डुब्दै फर्कियो। देख्यौ, तिमीले जसलाई साथी ठानेका थियौ उनै सङ्कटमा छाडेर गयो, सुमित्राले भनिन्। अब त बाटो पनि डुबिसकेको थियो, पुल भत्किएको थियो। यस्तो देख्दा सबैको मन झन डरले भरियो। तर अचानक अगाडि केही सुरक्षाकर्मीले रस्सी तानेर बाँच्न खोज्नेहरूलाई अर्कोपट्टि लैजाने प्रयास गरिरहेका थिए। एकअर्काको हात समाएर अगाडि बढ्नुहोस्, सुरक्षाकर्मीले भन्दै थिए। सबैले संयम राख्दै रस्सी समाउँदै बिस्तारै अर्को किनारातिर जान थाले। त्यही बेला आकाशमा हेलिकप्टर आयो। उद्धार टोलीले सबैलाई सुरक्षित ठाउँतिर लग्यो। आफ्नो बालबच्चा, आमा बाबा सबै सकुशल भएपछि सुमित्राले आँखा भरिएर भनिन्, भगवान्ले हामीलाई जोगाउन यी सुरक्षाकर्मीहरू पठाएका रहेछन्। घनश्यामले पनि आँखा रसाए। आज थाहा पाए, साँचो साथी कहिले साथ छोड्दैन। मदन जस्ता मौकापरस्तहरूले हामीलाई जति बिगार्लान्, तर अन्तिममा आफ्नो परिवारकै मायाले मानिस परिवर्तन हुन्छ। सुमित्राले एक नजर हेर्दै सोधिन्, अब कहाँ जाने त? घर त डुब्यो। नडराउ सुमित्रा, म अब फेरि रक्सी हुने छैन, जुवा खेल्ने छैन। मेहनत गरेर तिमी र बच्चाहरूलाई खुसी राख्नेछु। नयाँ घर लिएर नयाँ जीवन सुरु गर्छौँ। केही दिनपछि घनश्यामले एक काम भेट्यो। सानो कोठा भाडामा लिएर उसले नयाँ जीवन सुरु गर्यो। वर्षा रोकिएको थियो, तर जीवनलाई फेरि बगाउने साहस भने उनीहरूले फेला पारे।